दर्शकबिन, ओमानमा सम्पन्न एसिसी प्रिमियर लिगमा नेपालले निराशजनक नतिजा निकाल्दा नेपालको तर्फबाट राम्रो खेल प्रदर्शन गर्ने 3 खेलाडीको बारेमा आजको भिडियोमा चर्चा गर्नेछु। दर्शकबिन, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक र शेयर गरिदिनु होला। ओमानमा सम्पन्न एसिसी प्रिमियर लिगमा नेपालले निराशजनक नतिजा निकाल्दा खेलाडीहरूको व्यक्तिगत प्रदर्शन पनि सन्तोषजनक रहन सकेन। महत्त्वपूर्ण म्याचमा प्रमुख खेलाडीहरू नचलेपछि नेपालले दोस्रो पटक एसिया कप खेल्ने सपना अधुरो रह्यो। प्रतियोगिताको समूह चरणमा सबै म्याच जिते पनि नेपालको प्रदर्शन गर्व गर्न लायक थिएन। कमजोर टिमहरूले पनि नेपाललाई कडा टक्कर दिएका थिए। सबैभन्दा महत्त्वपूर्ण सेमी फाइनलमा नेपालले युएई विरुद्ध सबैभन्दा कमजोर प्रदर्शन गर्यो। न ब्याटिङ चल्यो न त बलिङ। उपाधिको प्रबल दावेदार मानिएको नेपाल सेमी फाइनलबाट आउट भयो। भनाइ र कागजमा नेपालको ब्याटिङ पक्ष निकै मजबुत थियो। नेपालको 9-10 नम्बरसम्म अलराउन्डर थिए, जसले बल र ब्याट दुवैबाट योगदान पुर्याउन सक्थे। टप अर्डर नचल्दा मिडिल अर्डर र त्यो पनि नचल्दा लो अर्डरले समेत खेल जिताउने दुर्लभ सामर्थ्य भएको टिम हो नेपाल। तर यो प्रतियोगितामा नेपालको कुनै पनि ब्याटिङ लाइनअपले त्यो सामर्थ्य प्रदर्शन गर्न सकेन। खास गरी टप अर्डरको प्रस्तुति दयनीय रह्यो। नेपालको भरपर्दो र अनुभवी ओपनिङ जोडी यसपटक पुरै फलप भयो। कुशल भुर्तेल र आसिफ शेख दुवै चलेनन्। कुशलले लगातार 3 डक आउटको लाजमर्दो रेकर्ड समेत बनाए। आसिफले कतार विरुद्ध अर्धशतक बनाए पनि अन्य खेलहरूमा फिक्का नै भए। कप्तान रोहित कुमार पौडेलले स्टार्ट लिए तर कन्भर्ट गर्न सकेनन्। विस्फोटक ब्याट्सम्यानको छवि बनाएका कुशल मल्लले पनि निराश बनाए। चाहिएको बेला उनको ब्याटबाट रन निस्किएन। दर्शकबिन, नेपालको ब्याटिङमा मध्यक्रममा रहेका सन्दीप जोरा, दिपेन्द्र सिंह एरी र गुलसन झा भने राम्रो प्रदर्शन गर्न सफल भए। उनीहरू तीनैजनाले कठिन अवस्थामा आएर उत्कृष्ट ब्याटिङ गर्दै अग्रपंक्तिका ब्याट्सम्यानलाई पाठ सिकाए। यद्यपि कन्डिसनका हिसाबले सुरुमा आउने ब्याट्सम्यानलाई भन्दा पछाडि आउनेलाई अलिकति सहज थियो नै। दिपेन्द्र र गुलसनले त ब्याटबाट विगतमा धेरै पटक नेपालको जितमा योगदान दिँदै आएका हुन्। यो प्रतियोगिताबाट सन्दीप जोरा आफूलाई एउटा उम्दा ब्याट्सम्यानको रूपमा उभ्याउन सफल भएका छन्। उनी कम्तीमा T20 क्रिकेटमा नेपाली टिमका एक महत्त्वपूर्ण सदस्यका रूपमा रहने सम्भावना बढाएका छन्। साथै एक दिवसीय क्रिकेटमा पनि मध्यक्रममा स्थान बनाउन सक्छन्। उनको टेक्निक र टेम्परमेन्ट दुवै राम्रो छ। सेमी फाइनलमा युएई विरुद्ध अरू सबै ब्याट्सम्यानले आत्मसमर्पण गर्दा सन्दीप जोराले काउन्टर अट्याक गर्दै अर्धशतकीय पारी खेलेका थिए। जोराले 6 खेल मध्ये 5 वटामा ब्याटिङ गर्दा 2 पटक not out रहँदै कुल 110 रन बनाएका थिए। नेपालबाट सर्वाधिक रन बनाउनेको सूचीमा उनी चौथो स्थानमा छन्। तर कठिन समयमा उनले बनाएका प्रत्येक रन बहुमूल्य थिए। दिपेन्द्रले भने एसिसी प्रिमियर कपमा उत्कृष्ट अलराउन्ड प्रदर्शन गरेका हुन्। उनी प्रतियोगितामा सबैभन्दा बढी रन बनाउने मात्र नभएर सबैभन्दा बढी विकेट लिने नेपाली खेलाडी समेत हुन्। दिपेन्द्रको फिल्डिङको पनि उत्तिकै चर्चा भयो। कतार विरुद्धको खेलमा अन्तिम ओभरमा 6 छक्का हान्दै उनले सनसनी मचाएका थिए। यस्तै हङकङ विरुद्धको खेलमा पनि दिपेन्द्रले नेपाललाई दयनीय स्कोरबाट जोगाएका थिए। प्रतियोगितामा दिपेन्द्रको स्ट्राइक रेट उत्कृष्ट रह्यो। उनले 5 इनिङमा 150 रन बटुल्दा 192.30 को सनसनीपूर्ण स्ट्राइक रेट कायम गरेका थिए। प्रतियोगितामा दिपेन्द्रको औसत रन 50 को छ, जुन T20 क्रिकेटमा उत्कृष्ट हो। बलिङमा पनि दिपेन्द्रले उत्कृष्ट प्रदर्शन गरे। बलिङमा 5.3 को इकोनोमीमा किफायती बलिङ गर्नुका साथै 8 विकेट आफ्नो पोल्टोमा पारे। समग्रमा दिपेन्द्रबाट जे अपेक्षा गरिन्छ त्यसलाई उनले पूरा गरे। दर्शकबिन, त्यस्तै एसिसी प्रिमियर कपमा अलराउन्डर गुलसन झाले पनि राम्रो प्रदर्शन गरेका छन्। गुलसन झा केही समयदेखि नेपाली टिमको अभिन्न हिस्सा बनिरहेका छन्। उनले फेरि एकपटक आफूलाई साबित गरेर देखाए। मलेसिया र साउदी अरेबिया विरुद्धको म्याचमा नेपालको इनिङ फसिरहेको बेला गुलसनले ठूला हिटहरू लगाएर जित दिलाएका थिए। उनी नेपालका लागि क्राइसिस म्यानका रूपमा देखा परेका छन्। अलराउन्डरको भूमिकामा न्याय गर्दै गुलसनले बलिङबाट पनि योगदान दिए। उनको बलिङ केही महँगो भए पनि महत्त्वपूर्ण विकेट लिन सफल भएका थिए। गुलसनले 5 खेलमा 9.2 ओभर बलिङ गर्दा 92 रन खर्चिए भने 4 जना ब्याट्सम्यानलाई आउट गरेका थिए। समग्रमा एसिसी प्रिमियर कप नेपालको निराश बीच चम्केका 3 खेलाडीको बारेमा आजको भिडियोमा चर्चा गर्यौं। दर्शकबिन, हाम्रो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब दिनुहोला। अहिलेका लागि यति नै। नमस्कार, धन्यवाद।